सबै भाइ बहिनीहरू र अन्य महिला तथा सज्जनवृन्द, सबभन्दा पहिले सातौं खिचरा महोत्सव 2076 को यस भव्य समारोहमा मलाई आमन्त्रित गरेर प्रमुख आतिथ्य ग्रहण गर्ने अवसर प्रदान गर्नुभएकोमा म आयोजक वर्गलाई हृदयदेखि धन्यवाद दिन चाहन्छु। यो सातौं खिचरा महोत्सव 2076 को पूर्ण सफलताको म कामना पनि गर्दछु। आजदेखि प्रारम्भ हुने यो खिचरा महोत्सव 11औं दिनसम्म भव्यताको साथ सम्पन्न हुन सकोस्। चितवनवासीले यस महोत्सवको बारेमा धेरै अगाडिदेखि उत्सुकता राखिराख्नु भएको छ। तथापि आज सातौं महोत्सवमा आइपुग्दा यस महोत्सवले अझ बढी सफलता हासिल गर्न सकोस्। थारू कल्याणकारिणी सभा क्षेत्र नम्बर 7 द्वारा आयोजित थारू कल्याणकारिणीको सक्रियतामा यो महोत्सव प्रारम्भ भएको छ र आज सातौं महोत्सव भव्यताको साथ सम्पन्न गर्ने गरी प्रारम्भ भएको छ। थारूहरूको एकमात्र संस्था थारू कल्याणकारी सभा, जो हाम्रा पूर्वजहरूले, हाम्रा पुर्खाहरूले प्रारम्भ गर्नुभएको थियो, गठन गर्नुभएको थियो, यो थारू कल्याणकारिणी सभा थारूहरूको जातीय उत्थानको लागि, थारूहरूको भाषा संस्कृतिको जगेर्ना र रक्षा गर्नका निम्ति, थारू पहिचान, थारूहरूको इतिहास र पहिचानलाई जोगाउनका निम्ति यो थारू कल्याणकारिणी सभाको गठन भएको थियो। यो सभा थारूहरूको धेरै पुरानो सामाजिक जातीय संस्था हो। 2007 सालको जनक्रान्तिको दौरान नै यो थारू कल्याणकारिणी सभाको गठन भएको थियो। त्यसकारण यो थारू कल्याणकारिणी सभाले आयोजना गरेको कुनै पनि कार्यक्रमलाई कसैले पनि, कुनै पार्टीले पनि, कुनै नेताहरूले पनि यो थारू कल्याणकारिणी सभालाई राजनीतिक नजरलाई जोगाउनको लागि, जगेर्ना गर्नको लागि कार्यक्रम गर्दछ भने त्यो कार्यक्रमलाई सदाशयताको साथ, सामाजिक सद्भावको साथ यो संस्थालाई मूल्याङ्कन गर्नुहुन्छ भन्ने मेरो विनम्रतापूर्वक नेताहरूसँग आग्रह छ। म यो थारू कल्याणकारिणीले आयोजना गरेको यो सातौं खिचरा महोत्सवको यस पुनित अवसरमा म आज चितवनमा आएको बेलामा मैले चाहेको थिइनँ कि कुनै किसिमको यसबारेमा टीका टिप्पणी होस्। मैले चाहेको थिइनँ कि यो संस्थालाई राजनीतिक दृष्टिकोणले हेरोस्।
त्यसकारण कुनै कमी कमजोरी त्रुटि आयोजकहरूबाट भयो भने त्यसलाई नजरअन्दाज गर्नुपर्छ, त्यसलाई क्षमा गर्नुपर्छ, त्यसलाई भूल, मानवीय भूल सम्झेर नै त्यस कुरालाई मनन गर्नुपर्छ भन्ने मेरो अनुरोध छ। आज यो चितवनमा म आउँदा हिजो मात्रै म रातारात आएको, आयोजक साथीहरूले मलाई एक दिन अगाडि 27 गतेदेखि प्रारम्भ हुने यो सातौं खिचरा महोत्सवलाई भव्यताको साथ उद्घाटन गर्नका निम्ति एक दिन अगाडि आइदिनुस् भनेर अनुरोध गर्नुभएको थियो आयोजक साथीहरूले। जोखा चौधरी, राजेन्द्र चौधरी, टेकेन्द्र चौधरी लगायतका साथीहरूले र चुडामणि चौधरी जो यस कार्यक्रमको अध्यक्षता गर्दै हुनुहुन्छ, उहाँहरूले अनुरोध गर्नुभएको थियो। हिजो म रातारात आएको, उहाँहरूले धेरै ठुलो चिन्ता गरिराख्नु भएको थियो, भोलि पानी पर्छ कि, मौसम कस्तो हुन्छ, हे भगवान भोलि पानी नपरोस्, म बसेको होटलमै श्रीलालजीको होटेलमा उहाँहरूले कामना गर्नुभएको थियो। मैले भनेको थिएँ चिन्ता नगर्नुहोस्, भोलि घाम लाग्छ, भोलि पानी पर्दैन, भगवानको वरदान छ तपाईहरूलाई, यो अनुरोधलाई स्वीकार गर्नुहुन्छ ईश्वरले, केही पनि हुँदैन, भोलि राम्रै रहन्छ मौसम। आज धेरै राम्रो मौसम भएको छ। म कामना गर्दछु यो 11औं दिनसम्म चल्ने तपाईको यो खिचरा महोत्सव यस्तै आजकै जस्तै 11औं दिनसम्म यस्तै मौसम रहोस् र यो महोत्सवले सफलता हासिल गर्न सकोस्, म कामना गर्न चाहन्छु। चितवनमा जहिले आउँदा पनि यहाँका थारूहरूसँग भेट्दा मलाई धेरै नै उत्साह जागेर आउँछ। थारू समुदाय यो देशको धेरै ठुलो जनसङ्ख्या भएको समुदाय हो। आज थारू सङ्ग्रहालय म निरीक्षण गरेर यहाँ आएको यो कार्यक्रममा 12 वर्ष अगाडि, 12-13 वर्ष अगाडि त्यो सङ्ग्रहालय भवन निर्माण भइरहेको बखत पनि म निरीक्षण गर्न आएको थिएँ। थारूहरूको सङ्ग्रहालयमा थारूहरूको इतिहास झल्किने धेरै पुराना तथ्यहरू त्यहाँ राखिएका छन्। विदेशीहरू लगभग 30,000 विदेशीहरू त्यहाँ आउन थालेका छन् निरीक्षण गर्न। आज म त्यहाँ पुग्दा जर्मनीको एउटा विद्यार्थी रिसर्च गर्न आएको 18 वर्षको युवा यहाँ म सँगसँगै मेरो गाडीमा आउनुभएको। त्यो सङ्ग्रहालयले थारूहरूको इतिहास, पुरानो इतिहास, थारूका पुर्खाहरूले अर्जेको इतिहासलाई जोगाउने, त्यो इतिहासका पानाहरूको स्मरण गर्ने गरिकन त्यो सङ्ग्रहालयमा धेरै ऐतिहासिक तथ्यहरू सङ्ग्रह गरिएको छ। मलाई खुसी लागेको छ। मैले एउटा सानो सुझाव दिएको थिएँ विद्वान मित्रहरूलाई वीरेन्द्र चौधरी त्यो सङ्ग्रहालयको रेखदेख गर्ने अध्यक्ष, बासु चौधरी पुरानो मेरो मित्र शिक्षकहरू समेत त्यहाँ हुनुहुन्थ्यो। मैले एउटा सुझाव दिएँ अङ्ग्रेजीमा लेखेको थारूहरूको बारेमा, थारूको इतिहासको बारेमा। मैले भने कसले लेखेको मलाई थाहा छैन, तर एउटा महत्त्वपूर्ण शब्द यहाँ छुटेको छ, अङ्ग्रेजीमा लेखेको थियो, त्यहाँ मैले पाइनँ। थारूहरूको इतिहास झल्किने गरिकन त्यो सङ्ग्रहालयमा लेखिएको पहिचानका शब्दहरूमा Tharu son of the soil भन्ने शब्द त्यहाँ लेखिएन। मैले सुझाव दिएको छु सङ्ग्रहालयको सञ्चालक साथीहरूलाई, सन अफ the soil, थारूहरू यो देशको धरती पुत्रहरू हुन्। पुत्रभन्दा पुत्रीहरू रिसाउनु पर्ने कुरा छैन। ब्रेभ भन्छ, सन्तान भन्छ। त्यसकारण सपुतहरू थारूहरू यो देशको सन अफ the soil, धरती पुत्रहरू हुन्। हाम्रा ठुला ठुला इतिहासकारहरूले भनेका छन्, हाम्रा ठुला ठुला नेताहरूले भनेका छन् थारूहरूको बारेमा। नेपालका प्रथम जननायक विश्वेश्वर प्रसाद कोइराला, प्रथम जननिर्वाचित प्रधानमन्त्री, नेपाली कङ्ग्रेसका जननायक विश्वेश्वर प्रसाद कोइरालाले थारूहरूको बारेमा भन्नुभएको थियो, थारूहरू यो देशका धरती पुत्रहरू हुन्। हामीहरू भारतको धेरैवटा ठाउँमा देखिन्छौँ, बम्बई कलकत्तामा भेटिन्छ, दिल्लीमा भेटिन्छ, असम र दार्जिलिङहरूमा अरू जातका नेपालीहरू भेटिन्छन्, क्षेत्री बाहुनहरू भेटिन्छन्। हामी जस्तै धेरै भारतमा पनि करोडौँको सङ्ख्यामा नेपालीहरू भेटिन्छन्। तर थारूहरू यो देशका धरतीपुत्र हुन्। विश्वेश्वर प्रसाद कोइरालाले थारूहरूको बारेमा उच्च मूल्याङ्कन गर्दै इतिहासकारहरूले थारूहरूलाई त्यसरी भनेका छन्। त्यसकारण थारूहरू यो देशको जनसङ्ख्याको चौथो ठुलो जनसङ्ख्या, फोर्थ लार्जेस्ट पपुलेसन थारूहरू, पुग्न पुग 7% थारूहरू, कुल जनसङ्ख्याको 7% थारूहरूको जनसङ्ख्या रहेको छ। चितवनमा आउँदा हरेक पटक चितवनको थारूहरूसँग भेट हुँदा म उत्प्रेरित हुन्छु, उत्साहित हुन्छु। चितवनका युवाहरूले सामाजिक उत्थानको लागि धेरै मेहनत गरिराख्नु भएको छ। शैक्षिक क्षेत्रमा, सांस्कृतिक क्षेत्रमा, खेलकुदको क्षेत्रमा थारूहरू अगाडि बढ्दैछन्। म पहिलो पटक यो देशको प्रधानमन्त्री भएको, यो देशको मन्त्री, मुखमा प्रधानमन्त्री आउँछ, क्षमा गर्नुहोला, मन्त्री भएको बखत, सञ्चार राज्यमन्त्री भएको बखत 2048 सालमा म यो चितवनमा आउँदा म युवा थिएँ, भर्खरको युवा, 38 वर्षको युवा सञ्चार मन्त्रीको हैसियतमा यहाँ चितवनमा म पहिलो पटक आउँदा चितवनको गाउँहरूमा घुम्दा, चितवनको थारूहरूलाई भेट्दा मलाई धेरै दुःख लागेको थियो। धेरै पछाडि परेको देखेको थिएँ मैले चितवनका थारूहरूलाई। मैले खोजिरहेको थिएँ, मलाई एसएलसी पास गर्ने केटीहरू, आइए पास गर्ने केटाहरू दिनुस् मलाई, म जागिर लगाइदिन्छु। सञ्चार मन्त्रालय अन्तर्गत दूरसञ्चार, रेडियो नेपाल, गोरखापत्र लगायतका संस्थानहरूमा म जागिर लगाइदिन्छु, मैले पाइनँ। त्यति बेला चितवनमा एसएलसी आए पास गरेका मान्छे केटाहरू भेट्न गाह्रो थियो, केटीहरूको त कुरै छोड्नुहोस्, धेरै पछाडि परेको थियो चितवन।
थारूहरू मैले देखेको थिएँ। सुनसरी, मोरङ, सप्तरी, उदयपुर पूर्वतिरका थारूहरू शैक्षिक दृष्टिकोणले धेरै अगाडि थिए, सामाजिक दृष्टिकोणले एडभान्स भएका थिए, धेरै अगाडि थिए। तर चितवनको थारू धेरै पछाडि देखेको थिएँ मैले परेको। आज चितवन म धेरै पटक आएको छु, मन्त्री भएको बेलामा, मन्त्री नभएको बेलामा पनि, यातायात मन्त्री भएको बेलामा, गृहमन्त्री भएको बेलामा, जलस्रोत मन्त्री भएको बेलामा पनि म चितवन आएको बेलामा चितवनमा केही न केही गर्ने अठोट लिएर आएको हुन्छु। त्यसकारण चितवनमा आउँदा आज मैले चितवनका थारूहरू उन्नतिको बाटोमा लम्केको देख्दा युवाहरू, युवतीहरू, केटाकेटीहरू पढाइमा जुन ध्यान पुर्याइरहेको छन् र चितवनको थारूहरूको सामाजिक उत्थान जसरी बढ्दै गएको छ, यो एउटा राम्रो सङ्केत हो। यसले कुनै जात विशेषले ईर्ष्या गर्नुपर्ने कुरा आउँदैन। थारूहरू धेरै पछाडि परेका जात हुन्। आदिवासी जनजाति थारूहरू धेरै पछौटेपनमा रहेका थारूहरू उत्थान हुन्छ भने नेपालको उत्थान हुन्छ भन्न ठान्नुहोस्।
कतिया चित्र
यसकारण मैले भनेको कि कुनै देशको पनि पहिचान भनेको त्यो देशको आदिवासी जनजातिहरू हुन्।
होइन, को खाली भयो? गोर्खा मार्क्यौँ खटल।
कुनै पनि देशको पहिचान भनेको त्यो देशमा बोलिने भाषाहरू त्यो देशको पहिचानलाई झल्काउँछ, त्यो देशको भाषा संस्कृतिलाई झल्काउँछ।
अँ।
दलित, आदिवासी, जनजाति, महिला, मधेसी हक अधिकारको लागि हामीले लडिरहेको बखत हामी ज्यान जोखिमलाई लिएर जनताको अधिकार, वाक स्वतन्त्रता, बोल्ने अधिकार, लेख्ने स्वतन्त्रता, पार्टी खोल्ने अधिकार, धार्मिक स्वतन्त्रता, यी सबै खालका स्वतन्त्रताको लागि, संसदीय लोकतान्त्रिक पद्धतिको लागि हामीले लडाइँ लडिरहेको बखतमा धेरै धेरै जोखिम थियो। प्रजातन्त्रको लागि, लोकतन्त्रको लागि मैले पनि यो देशमा पहिलो पटक विद्यार्थी कालमा विराटनगरमा 2027 सालमा पहिलो पटक म जेल परेको। भर्खरको 20 वर्षको केटो लोकतान्त्रिक अधिकार, लोकतान्त्रिक पद्धति, संसदीय प्रजा पद्धतिको लागि, जनताको अधिकारको लागि नेपाली कङ्ग्रेसको नेतृत्वमा आह्वानमा आन्दोलनमा सरिक हुँदा 3 महिना पहिलो पटक जेल परेको व्यक्ति हुँ म। 49-50 वर्षको मेरो यो राजनीतिक जीवनमा मैले धेरै उतार चढाव देखेको छु। हाम्रो देशको राजनीतिमा मभन्दा धेरै पुराना नेताहरू अब हुनुहुन्न। चुडामणि चौधरीजी नेपाली कङ्ग्रेसका पुराना नेता हुनुहुन्न। अब चितवनका पुराना नेता सन्त कुमार चौधरीजीको धेरै अगाडि देहावसान भयो। आज म हिजो सौराको श्रीलालजीको होटेलमा बस्दा मैले सुने, म त्यहाँ निरीक्षण गर्न पनि गएको, गिरिधारी चौधरीजीको घरमा पनि पुगेको बिरामी हेर्न मैले थाहा पाएँ। मौली चौधरी जसले यो सौराको पर्यटकीय नगरको विकासको लागि धेरै ठुलो योगदान दिएका थिए, त्यो मौली चौधरीको म स्मरण गर्न चाहन्छु, श्रद्धा सुमन प्रकट गर्न चाहन्छु, जसको योगदानको कारणले सौरा आज पर्यटकीय दृष्टिकोणले धेरै ठुलो विकासको फर्को मारेको छ। आज विदेशीहरू, अन्तर्राष्ट्रिय पर्यवेक्षकहरू, पर्यटकहरू यो सौरामा लाखौंको सङ्ख्यामा आउन थालेका छन्।
यो खुसीको कुरा हो। आज चितवनका थारूहरू, धेरै नपढे लेखेका थारूहरू पनि आफ्नै घरमा टुरिस्टहरू बस्ने गरिकन होमस्टेको व्यवस्था गरेर राख्दा आज विदेशबाट आउने टुरिस्टहरू त्यो गाउँमा बस्न थालेका छन्, सौरामा बस्न थालेका छन्। चितवनका गाउँ थारू गाउँहरूमा रमाइलो गरिकन बस्न थालेका छन्। चितवनका थारूहरू सालमा 500,000 भए पनि डलर भए पनि डलर कमाउने अवसर पाउनु भएको छ। चितवनको थारूहरूको मात्रै प्रगति भएको छैन। चितवनको थारूहरू आदिवासी जनजातिहरूको इतिहासलाई जगेर्ना गर्दा, इतिहासको प्रचार प्रसार गर्दा, थारू भाषा संस्कृति र इतिहासको प्रचार प्रसार गर्दा विश्वव्यापी एउटा रूपमा प्रचार प्रसार हुन थालेको छ। आज चितवनमा बस्ने थारूहरू मात्र होइन, सम्पूर्ण जात जाति, क्षेत्री, बाहुन, राई, लिम्बू, मगर, गुरुङ, तामाङ, नेवार, शेर्पा लगायतका जात जातिहरू, दलित समुदायका जात जातिहरू, जति नेपाली समुदायको बसोबास छ चितवनमा, यो थारूहरूको लागि मात्र होइन, चितवनवासीको लागि पनि यो गौरवको कुरा हो कि यो चितवनको राष्ट्र निकुञ्ज आज संसारको विश्व सम्पदामा पर्छ। त्यो थारूहरूको मात्रै संस्कृतिको कुरा होइन, थारूहरूको पहिचान र इतिहासको कुरा मात्र होइन, हाम्रो देश नेपालको सबभन्दा धेरै नै महत्त्वपूर्ण जिल्लाको रूपमा रहेको चितवन, जुन चितवनलाई हामी राजनीतिक कर्मीले दोस्रो राजधानी बनाउन खोजेका छौँ, वैकल्पिक राजधानी बनाउन खोजेका थियौँ, त्यो चितवन जिल्लामा बस्ने चितवनवासी नेपाली दाजुभाइ दिदीबहिनीहरूले गौरव गर्ने कुरा छ कि संसारको विश्व सम्पदामा पर्ने पर्यटकीय दृष्टिकोणले आज चितवनको नेसनल पार्क आज संसारको विश्व सम्पदामा पर्छ। संसारका टुरिस्टहरू चितवन हेर्न आउँछन्, सौरामा आउँछन्, यो तपाईले गौरव गर्ने विषय हो। त्यसैले चितवनका जनतासँग पनि मेरो निवेदन छ, अनुरोध छ कि थारूहरूसँग या कुनै जात जातिसँग एकले अर्कोलाई ईर्ष्या गर्ने, डाह गर्ने अहिले कुनै अवस्था सिर्जना नहोस्। यो चितवनको विकास गेटवे भनिन्छ चितवनलाई, राजधानी जाने गेटवे। यो चितवन जसलाई काठमाडौँको वैकल्पिक राजधानीको रूपमा विकास गर्न पनि हाम्रो धारणा रहेको छ राजनीतिक क्षेत्रको, यो चितवनलाई तपाईहरूले समग्र रूपले विकास गर्नको लागि चितवनका राजनीतिक नेताहरू नेपाली कङ्ग्रेसका नेताहरू हुन्, चितवनका नेताहरू एमालेका नेता हुन्, पूर्व एमालेका या माओवादीका नेताहरू हुन् या अहिले कम्युनिस्ट पार्टीका नेताहरू, तपाईहरू अन्य कुनै पार्टीको नेताहरू आफ्नो पार्टीको पार्टीगत स्वार्थभन्दा माथि उठ्नुहोस्। यस्तो कार्यक्रममा राजनीतिक कुरा नगर्नुहोस्। मलाई पटक्कै इच्छा थिएन राजनीतिक कुरा गर्ने, तर मैले सुझावको रूपमा राख्दैछु। यहाँ मैले कुनै राजनीतिक कुरा गरिरहेको छैन। त्यसकारण चितवनको विकासको लागि समग्र चितवनवासी सबै पार्टी एक भएर अगाडि बढ्नुपर्ने हो। चितवनको उत्थानको लागि, नेपाल राष्ट्रको विकासको लागि चितवनका पार्टीहरू आफ्नो पार्टीको स्वार्थभन्दा माथि उठ्नुपर्ने हो। यो मैले केवल तपाईँ चितवनवासीलाई मात्रै भनिरहेको छैन। यो भाषा यस्तो भनाइ मैले नेपाली कङ्ग्रेसका नेताहरूसँग पनि गर्ने गरेको छु, शीर्ष नेताहरूसँग, कम्युनिस्ट पार्टी एमाले, पूर्व एमाले या पूर्व माओवादी, अहिलेको नेपाल कम्युनिस्ट पार्टीका नेताहरूसँग पनि यही भाषामा मैले कुरा गर्ने गरेको छु।
ओ सर, कहाँ हो क्या तपाईँ?
कि आफ्नो पार्टीको स्वार्थभन्दा माथि उठेर देश निर्माणको लागि प्रतिबद्ध भएर अगाडि बढ्ने बेलामा सानो सानो कुरामा टिप्पणी गरेर एकअर्कालाई प्रतिशोधको दृष्टिकोणले हेरेर एकअर्कालाई सिद्ध्याउने प्रतिस्पर्धा गरेर नेपाललाई माथि उठाउँछु, विकास गर्छु भन्ने सपना पुरा हुन सक्दैन। त्यसैले नेपाल समृद्ध नेपाल, सुखी नेपाली बनाउने एमाले, तत्कालीन एमाले पार्टीका नेता, नेपाल कम्युनिस्ट पार्टीका अहिलेका अध्यक्ष केपी शर्मा ओलीजी, प्रधानमन्त्री, सम्माननीय प्रधानमन्त्रीजीसँग पनि मेरो भेट हुँदा यसरी नै भन्ने गरेको हुन्छु, जुन कुरा यो मञ्चबाट म आज भन्दैछु। मैले कामरेड केपी शर्मा ओलीसँग पनि सेन्ट्रल जेल, काठमाडौँको सेन्ट्रल जेलमा झन्डै 2 वर्षसँगै जेल बसेको, 2039, 38, 39 सालतिर म जेलमा हुँदा हामी दुवैजनाको भेट सेन्ट्रल जेलमा भएको, काठमाडौँको सेन्ट्रल जेलमा। त्यति बेलादेखि मेरो मित्र हुनुहुन्छ केपी शर्मा ओलीजी, जेल पार्टनर, जेलको साथी, आज देशको प्रधानमन्त्री हुनुहुन्छ। उहाँ झापाबाट जेल हुँदै, झापाबाट, म धेरै भन्दिनँ, त्यहाँ आइपुग्नु भएको सेन्ट्रल जेलमा ल्याइ पुर्याएको। मलाई पनि विराटनगरबाट राजविराजको जेलहरू सार्दै सप्तरी राजविराज हुँदै सेन्ट्रल जेलमा आइपुग्दा हामी दुवैजनाको भेट भएको। कामरेड केपी शर्मा ओलीजी अहिले नेपाल कम्युनिस्ट पार्टीको अध्यक्ष हुनुहुन्छ, 2/3 बहुमतको सरकारको नेतृत्व गर्दै हुनुहुन्छ। यहाँ मञ्चमा म काङ्ग्रेसका नेता साथीहरू मात्रै देखिरहेको छैन, म अरू पार्टीका नेताहरू पनि हुनुहुन्छ, बाहिर पनि श्रोताहरू अहिले यो कार्यक्रमलाई सुनिरहनु भएको, कार्यक्रममा सुनिरहनुभएका एफएम र टेलिभिजनहरू लाइभ प्रसारण भइरहेको बेलामा चितवनका जनताहरू, दाजुभाइ दिदीबहिनीहरूले पनि मेरो कुरा सुनिरहनु भएको कुरा यस चितवनको ऐतिहासिक भूमिबाट म चाहिँ प्रधानमन्त्रीजीलाई निवेदन गरेको थिएँ कि तपाईँलाई बधाई छ, 6 महिना अगाडि भेटघाट हुँदा 2/3 बहुमतको प्रधानमन्त्रीजी तपाईँले समृद्ध नेपाल, सुखी नेपाली बनाउने जुन अठोट लिनुभएको छ त्यो सपना साकार होस्, मेरो शुभकामना छ। तर उहाँलाई सँगसँगै मैले सुझाव दिएको थिएँ कि यो अहिलेको वर्तमान राजनीतिक व्यवस्था, सङ्घीय लोकतान्त्रिक गणतन्त्र, यो गणतन्त्र तपाईँ हामी दुवैले लडेर, सबैले लडेर ल्याएको यो गणतन्त्र हो। अहिलेको राजनीतिक प्रणाली सङ्घीय लोकतान्त्रिक गणतन्त्र केवल नेपाली कङ्ग्रेसले ल्याएको गणतन्त्र नेपाली कङ्ग्रेसले भन्दैन, भन्नु हुँदैन, म त भन्दै भन्दिनँ। यो सङ्घीय लोकतान्त्रिक गणतन्त्र साझा व्यवस्था हो। यो व्यवस्था ल्याउनको लागि एमाले, तत्कालीन एमाले पार्टीको पनि उत्तिकै बराबरको योगदान छ। माओवादी पार्टी, तत्कालीन माओवादी पार्टी प्रचण्डजीले नेतृत्व गर्नुभएको माओवादी पार्टीको पनि उत्तिकै योगदान छ। तिनै ठुला पार्टीका नेताहरूले 62-63 को जनआन्दोलनको नेतृत्व गरेर सङ्घीय लोकतान्त्रिक गणतन्त्र पछिल्लो क्रान्ति, पछिल्लो जनआन्दोलनले सङ्घीय लोकतान्त्रिक गणतन्त्र स्थापना गरेको छ। यो सङ्घीय लोकतान्त्रिक गणतन्त्र कुनै एउटा पार्टीले ल्याएको गणतन्त्र होइन। त्यसै कारण एमाले पार्टी, पूर्व एमाले पार्टी, पूर्व माओवादी पार्टीले दावा गर्नु व्यर्थ छ। अहिलेको कम्युनिस्ट पार्टीले स्वीकार गरेर अगाडि बढ्नुपर्छ कि यो सङ्घीय लोकतान्त्रिक गणतन्त्र साझा उपलब्धि हो, राजनीतिक उपलब्धि हो।
यो सङ्घीय लोकतान्त्रिक गणतन्त्रले 240 वर्षको राजतन्त्रलाई समाप्त पारेर जनताको गणतन्त्रलाई स्थापित गरेको छ। यो साझा व्यवस्थालाई सम्माननीय प्रधानमन्त्रीजीले संविधान सम्मत ढङ्गले यो सङ्घीय लोकतान्त्रिक गणतन्त्रलाई अगाडि बढाउनुपर्छ। सङ्घीय लोकतान्त्रिक गणतन्त्रलाई संस्थागत गर्नका निम्ति तिनैवटा ठुला पार्टीहरूले नेपालको संविधान जारी गर्न भूमिका गरेको, त्यो तिनटै ठुलो पार्टीलाई एक ठाउँमा उभ्याउने काम त्यो तत्कालीन नेपाल लोकतान्त्रिक मधेसी जनअधिकार लोकतान्त्रिक फोरम पार्टीका अध्यक्ष म विजयकुमार गच्छदारले पनि उत्तिकै योगदान गरेको छु। I am one of the signatory among the four. चारजना केपी शर्मा ओलीजी अहिलेको प्रधानमन्त्री, तत्कालीन एमालेको अध्यक्ष, नेपाली कङ्ग्रेसका तत्कालीन सभापति सुशील कोइराला, तत्कालीन प्रधानमन्त्री सुशील कोइरालाजी, तत्कालीन माओवादी पार्टीका पुष्पकमल दाहाल प्रचण्डजी मात्रै होइन, चौथो हस्ताक्षरकारी संविधान निर्माण नेपालको संविधान जारी गर्नका निम्ति 16 बुँदे सहमतिको म एउटा हस्ताक्षरकारी हुँ। यो एउटा ऐतिहासिक भूमिका मैले गरेको, त्यसकारण मेरो अधिकार पुग्छ, मेरो दावा पुग्छ कुनै पनि यो देशका नेताहरूलाई भन्न। हिजोको एमाले पार्टीका, माओवादी पार्टीका नेताहरूसँग पनि भन्ने मेरो अधिकार पुग्छ, दावा पुग्छ। काङ्ग्रेसको नेताहरूसँग पनि म यही कुरा भनिरहेको हुन्छु कि नेपालको संविधान साझा दस्तावेज हो। नेपाली जनताको लामो बलिदानपछि, हजारौँ नेपाली जनताले रगत बगाएपछि प्राप्त गरेको नेपालको संविधान साझा दस्तावेज हो, सहमतिको दस्तावेज हो, कुनै एउटा पार्टीको दस्तावेज होइन त्यो अहिलेको संविधान। त्यो संविधानलाई जारी गर्नका निम्ति मैले पनि 16 बुँदे सहमतिमा तिनवटा ठुला पार्टीका नेताहरू, तिनतिर मुख फर्काएर बसेका नेताहरूलाई, तिनवटा ठुला पार्टीका नेताहरू बेग्लै बेग्लै क्यारेक्टर बोकेको बानी रहेको तिनवटा पार्टीको नेताहरूलाई एकै ठाउँमा उभ्याउन मैले भूमिका गरेर 16 बुँदे सहमतिलाई, 16 बुँदे सहमतिमा यो देशलाई पुर्याएको, जुन 16 बुँदे सहमतिको जगमा नेपालले नेपालको संविधान प्राप्त गर्न सक्यो, त्यो संविधानलाई अक्षुण्ण राख्नको लागि सरकारको नेतृत्व गर्ने प्रधानमन्त्रीजीले त्यो जिम्मेवारीलाई निर्वाह गर्नुपर्छ भन्ने मेरो अनुरोध छ प्रधानमन्त्रीजीसँग। यो चितवनको यो महोत्सव, यो सातौं खिचडी महोत्सव, खिचरा महोत्सवको उपलक्ष्यमा यो थलोबाट, ऐतिहासिक भूमिबाट मेरो अनुरोध छ हाम्रा आदरणीय अर्को नेता प्रचण्डजी, जो यही जिल्लाबाट तपाईले निर्वाचित गरेर पठाउनु भएको छ पछिल्लो निर्वाचनमा, 74को निर्वाचनमा दुई दुई पटक उहाँ पनि प्रधानमन्त्री बन्नुभएको, हिजोको माओवादी पार्टीको नेतृत्व गरिरहँदा हजारौं हजार युवाहरू शहादत प्राप्त गरेको, बलिदानी दिएको, थारूहरू, थारू युवा युवतीहरू हजारौंको संख्यामा बलिदानी दिएको प्रचण्डजीको नेतृत्वमा पश्चिमका थारूहरू बन्दुक बोकेर लडेका, त्यत्रो शहादत प्राप्त गरेका पार्टीको नेतालाई पनि म निवेदन गर्न चाहन्छु कि यो देशलाई समग्र विकासको लागि, समृद्धिको शिखरमा पुर्याउनको लागि पार्टीको स्वार्थभन्दा माथि प्रचण्डजी पनि उठेर नेपाल राष्ट्रको निर्माणमा समर्पित हुने बेला आएको छ। यो चितवनका जनताहरूले प्रचण्डजीलाई जिताएर, चुनावमा जिताएर पठाउनु भएको छ। नेपालका युवा युवतीहरू हजारौंको संख्यामा बलिदानी दिनुभएको छ, रगत दिनुभएको छ प्रचण्डजीको नेतृत्वमा। अब प्रचण्डजीले चितवनबाट
गाउँको राजु सर यार।
जनप्रतिनिधित्व गर्नुहुँदा यो चितवनको विकासको लागि आफ्नो पार्टीको स्वार्थभन्दा माथि उठेर सरकारलाई घचघचाउनु पर्नेछ। नेपाली कङ्ग्रेसका नेता साथीहरूलाई पनि म निवेदन गर्न चाहन्छु, पार्टीका जिल्ला सभापति जी अहिले हुनुहुन्न, जानुभयो आफ्नो कुरा भनेर, एमाले पार्टीका अध्यक्ष सायद हुनुहुन्छ यहाँ जगन्नाथजी, मैले कुनै पार्टीको आलोचना गरेको छैन। यहाँ हाम्रो पार्टीको पुरानो नेता शेषनाथजी पनि हुनुहुन्छ, मेरो साथीसँगै हामी काम गरेको बुर्ला कोटीजी पनि हुनुहुन्छ, नेपाली कङ्ग्रेसका साथीहरू। थारू, राजवंशी, गनगाई, ताजपुरिया, मेचे, कोचे लगायतका जातिहरू जो तराईमा बस्दछन्, मुसहर जातिहरू यो चितवनमा पनि बस्दछन्। अति पिछडिएको खतबे जातिहरू, धेरै पिछडिएको जातिहरू तराईमा बस्दछन्। ती पिछडिएको जातिहरू दलित समुदायको उत्थान बिना नेपालको उत्थान हुन सक्दैन। समग्र जात जातिको उत्थान बिना समग्र नेपालको विकास हुन सक्दैन। त्यस अर्थमा नेपाली कङ्ग्रेसले समग्र जात जातिको नेतृत्व गर्नुपर्छ। नेपाली कङ्ग्रेसले सबै वर्गको नेतृत्व गर्दै आएको पार्टी भएको हुनाले, पुरानो पार्टी भएको हुनाले, सबभन्दा पुरानो पार्टी यो देशको राजनीतिक परिवर्तनमा, सबै परिवर्तनमा 2007 सालको जनक्रान्तिको नेतृत्व गर्ने नेपाली कङ्ग्रेस, 104 वर्षको जहानिया शासन फ्याँक्ने नेपाली कङ्ग्रेस, 30 वर्षको पञ्चायत व्यवस्था, राजाको प्रत्यक्ष नाममा शासन गरिरहेको पञ्चायत व्यवस्थाको विरुद्धमा लड्ने 30 वर्षको पञ्चायत व्यवस्थालाई फ्याँक्ने र सङ्घीय लोकतान्त्रिक देशमा संसदीय प्रजातन्त्र ल्याउने स्थापना गर्ने नेपाली कङ्ग्रेस आदरणीय नेता गणेशमान सिंहको नेतृत्वमा 2007 सालको नेतृत्व, जनक्रान्तिको नेतृत्व जननायक विश्वेश्वर प्रसाद कोइरालाको नेतृत्वमा भएको क्रान्ति, 46 सालको जनआन्दोलनले 30 वर्षको पञ्चायत व्यवस्था फ्याँकेर संसदीय बहुदलीय व्यवस्था ल्याएको नेपाली कङ्ग्रेस, 62-63 को जनआन्दोलनको नेतृत्व गरेको नेपाली कङ्ग्रेस तत्कालीन नेता गिरिजा प्रसाद कोइराला, युग पुरुष गिरिजा प्रसाद कोइरालाको नेतृत्वमा भएको आन्दोलनले 240 वर्षको राजतन्त्रलाई फ्याँकेर सङ्घीय लोकतान्त्रिक गणतन्त्र स्थापना गरेको नेपाली कङ्ग्रेस र त्यो नेपाली कङ्ग्रेसको नेतृत्वमा सुशील कोइराला, तत्कालीन प्रधानमन्त्री सुशील कोइरालाको नेतृत्वमा संविधान बनेको, अहिलेको वर्तमान सभापति शेरबहादुर देउवाजीको नेतृत्वमा संविधान कार्यान्वयनमा गएको, प्रचण्डजीको नेतृत्वमा पनि संविधान कार्यान्वयनमा गएको र संविधान सम्मत ढङ्गले स्थानीय चुनाव, गाउँपालिका नगरपालिकाको चुनावहरू, प्रदेश सभाका चुनावहरू, साथै प्रदेशका सङ्घीय संसदका चुनावलाई सम्पन्न गर्ने नेपाली कङ्ग्रेसका सभापति शेरबहादुर देउवाजी तत्कालीन प्रधानमन्त्रीजीको नेतृत्वमा भएको चुनावले अब संविधान कार्यान्वयनमा गएको छ। त्यो संविधान सम्मत ढङ्गले अहिलेको वर्तमान प्रधानमन्त्री केपी शर्मा ओलीजीले सरकारको दुई तिहाई सरकारको नेतृत्व गरिरहनु भएको प्रधानमन्त्रीजीले संविधान सम्मत ढङ्गले राज्य सञ्चालन गरेर आफ्नो कार्यकाल पुरा गर्नुहोस्, मेरो शुभकामना छ। विकासका कुराहरू, विकासका नाराहरूलाई पुरा गर्ने अवसर तपाईँले पाउनु भएको छ, त्यो गर्नुहोस्। तर संविधानलाई मिच्ने काम, संविधानलाई कमजोर गर्ने काम सरकारले नगरोस्। प्रेस स्वतन्त्रतालाई हनन हुने काम यो सरकारले नगरोस्। प्रेस विधेयक ल्याएर विभिन्न विधेयकहरू, सूचना विधेयकहरू ल्याउने जुन तर्खरमा सरकार छ, सरकारले प्रेस जगतलाई कुण्ठित नगरोस्। जनताको मौलिक अधिकारको हनन जनताको नहोस्, मौलिक अधिकारको हनन। त्यसकारण संविधान मिच्ने काम सरकारले नगरोस्। कानुनहरू संविधान सम्मत ढङ्गले विधेयकहरू कानुनहरू ल्याओस् सरकारले, तर सरकारले त्यसो गरेन। संविधानलाई कमजोर गर्ने काम सरकारले गरियो, सङ्घीय लोकतान्त्रिक गणतन्त्रलाई कमजोर गर्ने काम सरकारले गरियो भने नेपाली कङ्ग्रेसले कुनै हालतमा त्यो कुरा स्वीकार गर्दैन। प्रजातन्त्र स्थापनाको लागि नेपाली कङ्ग्रेसले सधैँ नेतृत्व गर्दै आएको नेपाली कङ्ग्रेसले प्रजातन्त्र र लोकतान्त्रिक पद्धतिको, संसदीय पद्धतिको रक्षा गर्न नेपाली कङ्ग्रेस फेरि यो देशमा जुनसुकै सङ्घर्ष र आन्दोलनको नेतृत्व गर्न तयार रहेको कुरा म यो आजको यस कार्यक्रमबाट म अनुरोध गर्न, जानकारी गराउन चाहन्छु। यो सबैको लागि, मेरो कुनै पार्टी, मेरो नेपाली कङ्ग्रेसको लागि भनिरहेको छैन। म समग्र राजनीतिक परिस्थितिको बारेमा विश्लेषण गरेर मैले एउटा धारणा यहाँ राखेको छु। त्यसकारण आजको यो कार्यक्रम सांस्कृतिक कार्यक्रम, आजको यो कार्यक्रम थारूहरूको खिचरा महोत्सव, थारूहरूको आफ्नो संस्कृतिलाई जगेर्ना गर्नको लागि थारू कल्याणकारिणीले आयोजना गरेको यो कार्यक्रममा म सम्पूर्ण उपस्थित दाजुभाइ दिदीबहिनीहरूसँग निवेदन गर्न चाहन्छु कि हामी एउटा आपसी समझदारी, सहमति, सहकार्य गर्ने परिस्थितिको निर्माण गरौँ। जुनसुकै कार्य गर्दा पनि सामाजिक सद्भावलाई कायम राखेर हामी अगाडि बढ्यौँ भने नेपालीको सपना पुरा हुन्छ र नेपाली जनताको इच्छा पुरा हुन्छ, समृद्ध नेपाल र सुखी नेपालको नारा पनि पुरा हुन्छ। अन्यथा फेरि नेपालमा राजनीतिक द्वन्द्व, सामाजिक द्वन्द्व भएर देशको अहित हुन्छ। यस कुराबाट हामी सचेत भएर हामी अगाडि आफ्नो कर्तव्यनिष्ठ भएर, कर्तव्यबोध भएर अगाडि बढौँ। आजको यो खिचरा महोत्सव, सातौं महोत्सवको उपलक्ष्यमा म सबै मेरा आयोजक मित्रहरूलाई धन्यवाद दिन चाहन्छु। यसमा यो कार्यक्रममा सहभागी सबै चितवनवासी दाजुभाइ दिदीबहिनीहरूसँग मेरो निवेदन गर्न चाहन्छु, तपाईँहरूको उत्तरोत्तर प्रगतिको म कामना गर्न चाहन्छु। चितवनको जनताको भविष्य, उज्जवल भविष्यको म कामना गर्न चाहन्छु। थारूहरू जनजाति, आदिवासी जनजाति यो देशको सबभन्दा पुरानो बसोबास गर्ने यो तराईको क्षेत्रमा मेचीदेखि महाकालीसम्मको जङ्गल चुरे क्षेत्रमा महाभारत रेन्जमा तपाईँले जुन हाम्रा थारूहरूको पुर्खाले जुन यो क्षेत्रलाई सिंचित गरेको छ, हुनाले मैले आफ्नो केही कुरा संक्षेपमा राख्दै तपाईँहरूसँग बिदा हुन चाहन्छु। धन्यवाद, नमस्कार, जय खिचरा महोत्सव, धन्यवाद।